दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि सङ्गीन किसिमको आरोप लगाए, बताइदिनुहोस् त यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
हिजो दुर्गाले जे भने त्यसको मैले भनेको होइन भन्न सक्ने त उनीसँग त कुनै आधारै हुँदैन, किन तपाईँहरूसँग प्रमाण छ, मान्छेका हात हातमा प्रमाण छन्। ओलीले आज दिनभरिमा जवाब दिन सक्नुपर्छ।
दण्ड सजाय स्थिति हुन्छ।
जनताले मुन्टो बटार्ने टाइम आइसक्यो। हेर्नुहोस्, दुर्गालाई समातेर अहिले थुन्छ। यो गठबन्धन दिनगन्ती सुरु भयो भने त्यो हो भनेदेखि 7 गते आएर चाहिँ यसको जवाब माग्नु नि। हिजोदेखि सी र मोदी त एकै ठाउँमा छन् त, तपाईँलाई थाहा छ कि छैन? जसले जसले 7 गतेको बस चढ्दैन त्यो राजनीतिमा धेरै पछाडि जान्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि सङ्गीन किसिमको आरोप लगाए। देशको प्रधानमन्त्री राज्यको सम्पत्ति बाहिर लगेर अपचलन गर्ने र लगानी गर्ने कुरामा यो हदसम्मको हरकत यदि साँचो हो भने यो मुलुक अब कुन स्थितिमा पुग्ला भन्ने एउटा प्रश्न जन्मिएको छ भने, यो गलत हो भने यस्तो अफवाह किन गर्दैछन् दुर्गा प्रसाईं भन्ने पनि अहिले आम मानिसहरूमा यसले तरङ्गित गरेको छ। वास्तवमा एमालेको ठोस प्रतिक्रिया आइसकेको छैन, सायद आउँछ होला। अब बताइदिनुहोस् त यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
एमालेको प्रतिक्रिया त आइसक्यो नि ज्योति भाइ। उसले हाम्रो के अरे महासचिव के अरे शङ्कर पोखरेल
अनि आधिकारिक वक्तव्य आउन त बाँकी छ।
होइन, उहाँ महासचिवले बोलेपछि त्यसलाई पनि एक किसिमको मान्नु पर्यो। त्योभन्दा पनि ठुलो कुरा के छ भने यहाँ भ्रष्टाचार भएको छ, पैसा बाहिर छ, हाम्रा भएका पैसा पनि बाहिर साइफन भएको छ भन्ने कुरा त करिब करिब एक वर्षदेखि तपाईँहरूले नै उठाइराख्नु भएको छ। अहिले लुकाउन नसक्ने कुराका के हो भने चाहिँ यो 21st सेन्चुरीको टेक्नोलोजी र तपाईँहरूको चाहिँ राष्ट्रप्रेम, तपाईँहरू युवाहरूको तपाईँहरूले ठुलो सर्भिस गर्नुभएको छ। अब यो सही हो कि झुटो हो भन्ने कुरा त जाँचको विषय त अवश्य हो, तर कसले गर्ने? जनताले त मागिसक्यो नि। 7 गते फेरि माग्छ, आज 4 गते हो। यो खोज्नुपर्ने अब 9.5 लाख क्रियाशील कङ्ग्रेसका सदस्यहरूले, यो खोज्नुपर्ने 5.5 लाख एमालेका सदस्यहरूले, यो खोज्नुपर्ने यी कार्यकर्ता अरू पार्टीका कार्यकर्ताले, यो गनाएको व्यवस्था बोकेर हिँड्नु उनीहरूको लागि लाभकर छ कि उनीहरूको पोलिटिकल क्यारियरमा त्यसको के असर पर्छ र त्यसको जवाब माग्ने हो। अब 9.5 लाखले शेरबहादुरजीलाई माग्नु पर्यो, तपाईँको यसमा भनाइ के ठिक होइन, यो झुट हो भनेर भने शेरबहादुरजीले के तर्क दिनुहुन्छ? त्यो 9.5 लाख कङ्ग्रेसले माग्नु पर्यो, 5.5 लाख एमाले ओलीसँग माग्नु पर्यो, त्यस्तै के अरे माओवादीका पार्टीका कार्यकर्ताले प्रचण्डसँग माग्नु पर्यो, त्यस्तै स्वतन्त्र पार्टीका कार्यकर्ताले रवि लामिछानेसँग माग्नु पर्यो। किनभने यो चारवटा नाम, तिनवटा नाम जुन मैले भने तपाईँलाई, चारवटा नाम, त्यसमध्येमा 21st century use गरेर जनतालाई गुमराह गर्ने त रवि लामिछानेको पार्टी हो नि त। यी तिनवटाको जुन नाम लिएँ मैले तपाईँलाई, ती तिनवटा त यो 21st टेक्नोलोजीको टेक्नोलोजी युज नगरेको हुनाले फसिराखेको छ। यसमा केही न केही तथ्य छ। यो अगर गलत छ भनेदेखि सत्य चाहिँ कहीँ अर्को छ। यसले सत्य खोज्ने चाहिँ एउटा बाटो खोलिदियो।
अनि सत्य खोज्ने बाटो खुल्ला भयो, तर अब यो चाहिँ 7 गतेको कार्यक्रमलाई केन्द्रित गरेर जनतामा नेताप्रति, प्रधानमन्त्रीप्रति, विशेष गरी एमालेप्रति वितृष्णा पैदा गराउनका निम्ति गरिएको अफवाह मात्रै हो कि भन्ने कुरा पनि छ। अब दुर्गा प्रसाईंसँग यसको जवाफ माग्यो भने मैले भेटेको तथ्य ल्याइदिएको छु, अब कम्बोडिया गएर खोज्नुहोस् भन्नुहुन्छ, पत्रकारलाई पनि उहाँको जवाफ त्यस्तो छ।
अलिकति
अब ओलीजी सरकारमा हुनुहुन्छ, राज्यका अङ्गहरूले, संयन्त्रहरूले यसको पर्गेल्ने काम गर्नुपर्ने होला। अब आफै जो माथि आरोप लगाएको छ उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ भनेपछि अब नेपाली जनता त एउटा खालको यो खालको एउटा भ्रममा रहनुपर्ने स्थिति आयो नि त। यो छानबिन कसले गर्ने त, यो कसको दायित्व हो त भन्ने खालको प्रश्न आयो।
मैले अघि तपाईँलाई भने नि, किनभनेदेखि तपाईँलाई दाग लागिसक्यो, त्यो उडाउन पनि सक्नुहुन्छ, धुनु पनि सक्नुहुन्छ, लुगा फुकालेर अर्को लाउन पनि सक्नुहुन्छ लुगामा दाग लागेपछि। तर त्यो गर्ने कसले हो, कसको बलले त्यहाँ त्यो टिकेको छ? शेरबहादुरजी 9.5 लाख कङ्ग्रेसका क्रियाशील सदस्यले त्यहाँ टिक्नु भएको छ, ओलीजी त्यो 5.5 लाखले टिक्नु भएको छ। जनता यिनीहरूसँग छैन।
कार्यकर्ता पनि छैन भनेर त एमालेका नेता भनिराखेका छन्। गाउँघरमा जाँदाखेरि यिनीहरूसँग कार्यकर्ता छैन। किन कार्यकर्ता छैन भनेदेखि यिनीहरू सिनो बोकेर हिँडिरहेको छ। सिनोको छेउमा त को जान्छ? नाक थुनेर त कोही पनि जाँदैन नि। सिनो त खान त गिद्ध मात्रै जान्छ नि त। त्यस कारणले यो अहिले भएको चिज हेर्नुहोस्, 30 करोड 30 खरब हामीलाई ऋण लागिसक्यो, यही व्यवस्थाले हो नि।
हो, तर तपाईँ कति सत्य मान्नुहुन्छ दुर्गा प्रसाईले जे कुरा सार्वजनिक गरे, जे डकुमेन्ट उनले देखाएका छन्, जे ल्याएको छु भनेका छन्, यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो चिज दुर्गा प्रसाईलाई समात्नु पर्यो नि त ओलीजीले। आज दिनभरि हेर्नुहोस्, अगर सरकारले दुर्गा प्रसाईलाई समातेर उसँग प्रमाण माग्यो भनेदेखि जुन अहिले त यो के अरे इन्टरनेटको जमाना छ नि, यो त मेटाएर मेटिँदैन नि। हिजो दुर्गाले जे भने त्यसको मैले भनेको होइन भनेर सक्ने त उनीसँग त कुनै आधारै हुँदैन, किन तपाईँहरूसँग प्रमाण छ, मान्छेका हात हातमा प्रमाण छन्। त्यस्तै यो अगर त्यहाँबाट ओरिजिनल हो भनेर भनेदेखि यो त सरकारले चाह्यो भने एकैछिनमा माग्न सक्छ नि कम्बिनेसन गभर्मेन्टसँग, या यो त इन्टरनेसनल कोर्टमा पनि जान सक्ने मनी लन्ड्रिङ, इन्टरनेसनल मनी लन्ड्रिङको केस हो नि त। त्योभन्दा पनि ठुलो कुरा के छ भन्नुहुन्छ भने दुनियाँको राजनीतिमा अहिले परिवर्तन आएको छ। अहिलेको दुनियाँको राजनीति के भएको छ भन्नुहुन्छ भनेदेखि यी गरिब देशहरूलाई जसरी प्रभावमा राखेर, लोभमा राखेर आफ्नो उल्लु सिधा गरेको थियो या आफ्नो के अरे स्वार्थ पुरा गरेको थियो यी ठुल्ठुला देशहरूले, त्यो उल्टिसक्यो। यी गरिब देशहरू भार भइसके। हामी नेपाल अस्थिर नेपाल चाइनालाई पनि भार भइसक्यो, इन्डियालाई पनि भार भइसक्यो, अमेरिकालाई पनि भार भइसक्यो, रसियालाई पनि भार भइसक्यो। किन भन्नुहुन्छ भने स्वच्छ ठाउँमा तपाईँ एउटा राम्रो कलोनीमा तपाईँ बसिराख्नु भएको छ, त्यहाँ ल्याएर आएर चाहिँ तपाईँलाई चाहिँ सेफ्टी ट्याङ्क खनाइदियो भनेर भनेदेखि के हालत हुन्छ त? अहिले के भएको छ भनेदेखि आत्मनिर्भर नहुने देश बिलाउने स्थितिमा भयो, यो बोझ भयो। त्यस कारणले हामीहरूले यी ब्याकवर्ड कन्ट्रिजहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरामा दुनियाँ पुगिसक्यो। अहिले आजभन्दा 20 वर्ष पहिले जति गाह्रो थियो, जति टाइम लाग्थ्यो, जति पैसा लाग्थ्यो, अहिले यो 21st सेन्चुरीको टेक्नोलोजीले त्यति नै सहज पुऱ्याइदिएको छ, त्यति नै सहज रूपले पैसाको जोगाड भएको छ। पैसा भनेको चिज त जहाँ त्यो बढ्छ त्यहीँ जान्छ, पैसा भनेको चिज त्यो हो नि त।
श्याम सर, अब नि यो जुन खालको प्रश्न आयो यो त सामान्य कुरा छैन, अरबौँ खरबौँको कुरा छ, त्यसमा देशको प्रधानमन्त्री कुरा छ, प्रधानमन्त्री पछि उनको शेखा पछाडिका उत्तराधिकारीको नाम समेत उनले त्यो सम्पत्तिमा हक लाग्ने उत्तराधिकारी को हुन् भन्ने कुराको नाम समेत उनले चाहिँ सार्वजनिक गरेका छन् दुर्गा प्रसाईले।
छैन छैन छैन।
त्यसमा प्रदीप गेवाली, विष्णु रिमाल र राजेश बज्राचार्य उत्तराधिकारीको रूपमा हकदारको रूपमा उनले चाहिँ त्यहाँ उल्लेख गरेको छ भन्ने सम्मको डकुमेन्ट, शेखपछिको हकदारको रूपमा उनीहरूलाई राखेको भन्ने सम्मको कुरा उनले ल्याएका छन्।
शेषपछिको हकदार
अब उनीमाथि छानबिन हुने, दुर्गा प्रसाईसँग प्रमाण लिने दायित्व सरकारको हो, तर अब ओलीमाथि चाहिँ कस्तो खालको प्रश्न हो? यदि यो साँचो हो भने ओलीमाथि कस्तो खालको दण्ड सजाय स्थिति हुन्छ?
ओलीले आज दिनभरिमा जवाब दिन सक्नुपर्छ। आज दिनभरिमा उनले राष्ट्रको नाममा सन्देश दिन सक्नुपर्छ। उनले आफ्नो पार्टीको एउटा विज्ञप्ति निकालेर उहाँले धर्पाउँदैन, किनभने राष्ट्रको अस्तित्वको कुरा मैले अघि तपाईँलाई जुन इन्टरनेसनल भू राजनीतिको विषयमा किन अलिक लगेँ भनेदेखि यो चिज गराउने यहाँ नेपाललाई आत्मनिर्भर बनाएर सहयोग लिनको लागि सबै देश तयार छन्। त्यो नीतिमा अब दुनियाँ गइसकेको हुनाले यो गनाउने व्यवस्था किन भन्नुहुन्छ भने यो संविधानमा सही गर्ने सबै एक ठाउँमा आउनुपर्छ र बचाउनुपर्छ भनेर त प्रचण्डजीले नै भन्नुभयो नि त, इन्टरभ्यूमा भन्नुभएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ। भनेपछि त यो संविधान यो संविधानै होइन भन्ने मान्छे चाहिँ म हुँ। अघि यो सहमतिको दस्तावेज कसको लागि रहेछ, यी 4 जना 5 जनाको लागि रहेछ भनेर त उनीहरू आफ्नै मुखले बकिराखेको छ। यो 21st century यस्तो देश हो कि समय र टेक्नोलोजी यस्तो हो कि तपाईँकै मुखबाट सत्य बकाउँछ क्या। यो आज दुर्गालाई यो चिज प्रोभाइड गर्ने हुन त उनले 1 करोड 11 लाख खर्च गरेर मैले ल्याएँ भन्छ, त्यो मान्छेको ज्यान खतरामा छ भन्छ कुरा, त्यो होइन। नेपाललाई स्थिर गराउनको लागि पनि इन्टरनेसनल फोर्सेसहरूले पनि यसमा प्ले गरेको छ, त्यो चाहिँ ढुक्क पर्नु। यति सजिलोसँग यो चाहिँ काम डाउन हुन सक्दैन। ओलीजीले यसको जवाब दिन कर लाग्छ,
अब यसले सरकारमा केही असर पार्छ? नेपाली काङ्ग्रेसमाथि कस्तो प्रश्न हो यो, माओवादीमाथि कस्तो प्रश्न हो, राजनीतिक दलहरूमाथि कस्तो प्रश्न हो?
ठुलो ठुलो असर पर्छ।
यो त अन्य दलको कुरा पनि आएको छ, जस्तो शेरबहादुरजीको 400 करोड डलर अमेरिकामा छ भन्ने कुरा पनि भनेका छन् दुर्गा प्रसाईले। यो चाहिँ कास्टिङ मात्रै हो, यसका थुप्रो फेरिस्त अब सार्वजनिक हुनेवाला छन् भन्ने खालको उनी भनिराखेका छन्।
त्यो होइन, त्यो एउटा
यस्ता त यो त सामान्य घटना मात्रै हो, योभन्दा ठुल्ठुला अरू रहस्यहरू म खोल्छु भन्ने खालको कुरा उनले गरिराखेका छन्।
यो यस्तो हो,
भनेपछि अब दलहरू कहाँनिर पुगे? यहाँ काङ्ग्रेसले अब यो अबको सरकार यो गठबन्धनबारे कस्तो निर्णय लिनु जरुरी छ, माओवादीहरू अर्थात् राजनीतिक दलहरूले अब कस्तो निर्णय लिनु जरुरी छ, तपाईँ के देख्दै हुनुहुन्छ अबको परिस्थिति?
म के देख्दैछु हुनुपर्ने चिज के हो? जहाँसम्म ओलीजी र सरकारको तपाईँले पहिलो प्रश्न राख्नु हो, यो सरकार अब आमूल परिवर्तन गरेर एकपल्ट जनताको विश्वास फेरि ल्याउन खोज्छ ओलीजीले। अहिलेका मन्त्रीमण्डलबाट उनी सन्तुष्ट छैन भनेर आफूले भनिराखेको छ। मेरो विचारमा आज बेलुकासम्म उनले अगर मन्त्रीमण्डलमा व्यापक चेन्ज गरेर योग्य मान्छे ल्याउन सकेनन् र जनताको विश्वास गर्न सकेनन् भनेदेखि उनको मेरो विचारमा चाइना भ्रमण पनि क्यान्सल हुन्छ।
अब दुर्गा प्रसाईको कार्यक्रम छ 7 गते, ओली एमाले पनि 7 गते कार्यक्रम राखेको छ र दुर्गा प्रसाईलाई भर्सक काठमाडौँमा काहीँ पनि कार्यक्रम गर्न स्थान दिइएको स्थिति छैन अहिलेसम्म। र म जहाँ गर्न पाउनुपर्छ मैले भनेर उनी भनिराखेका छन्, त्यहाँ दिने सम्भावना पनि छैन, लगभग सरकारले त्यहाँ दिने सम्भावना छैन।
छैन, होइन, उसले हिजो भनि नै सक्यो नि।
भनेपछि अब यो एमाले र दुर्गा प्रसाईको कार्यक्रम किन एकै दिन जुधेको छ, यसको कारण के हो र कार्यक्रम गर्न दिने नदिने भन्ने कुराले परिस्थिति कस्तो बन्न सक्छ बताइदिनुहोस् त।
यो के हो भन्नुहुन्छ भने जब जङ्गलमा आगो लाग्छ नि अघि तपाईँ निभाउन खोज्नुहुन्छ, स्याउला स्याउला लगेर गाउँघरका, त्यो त तपाईँले देख्नु भएको छ नि डढेलो लाग्दाखेरि, हो कि होइन? तर डढेलो फैलिसकेपछि त्यो स्याउला र मान्छेले पार लाग्दैन। यो आगो लागेको आगो निभाउन खोजेको हो भनेको मतलब यो जुन आन्दोलन या जुन अभियान चलाएको छ दुर्गालाई, त्यसलाई ठाउँमै निमट्न खोजेको हो। तर यिनीहरूले के बुझेनन् भनेदेखि 21 ठाउँमा यिनले कार्यक्रम गरेर काठमाडौँमा 7 गतेको हो। उसको दुर्गा प्रसाईको अभियान यो जनताले हेरिराखेको छ नि, तपाईँहरूले देखाइदिइराख्नु भएको छ। त्यो मकै पोल्नेले पनि बुझिरहेको छ, गिट्टी कुट्नेले पनि बुझिराखेको छ, भाँडा माझ्नेले पनि बुझिरहेको। तपाईँ हामीले मात्रै बुझेर चाहिँ यिनीहरूले ठग्न पाएका थिए, तर आम जनताले बुझिसकेपछि जनताले मुन्टो बटार्ने टाइम आइसक्यो। हेर्नुहोस्, एउटा यो गर्छ होला जस्तो मलाई लाग्छ। अर्को चिज, दुर्गालाई समातेर अहिले थुन्छ, थुन्यो भनेर भनेदेखि र यसको स्पष्टीकरण नदिकन थुन्यो भनेर भने आम जनता फेरि भड्किन्छ। त्यस्तो खतरनाक स्थिति छ। अब कङ्ग्रेसले के गर्नुपर्ने, एमाले के गर्नुपर्ने भन्ने एउटा प्रश्न छ। यो ओलीजीको व्यक्तिगत, यो ओलीजीमा व्यक्तिगत लान्छना हो नि त, हो कि होइन? एमाले लगाएको त होइन, उसले कङ्ग्रेसलाई पनि लगाएको छैन। हेर्नुहोस्, यसले के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि यो गठबन्धनको दिनगन्ती सुरु भयो भनेर हुन्छ।
श्याम सर, अब यो दुर्गा प्रसाईले आफ्नो अभियानमा अन्य राजनीतिक दलहरू, प्रतिपक्षी राजनीतिक दलहरू र अभियन्ताहरूको पनि समर्थन को अपेक्षा गरेको देखियो। उनले माओवादीलाई अपिल गरे, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका अन्य साना राजनीतिक दलहरूलाई पनि उनले यो अभियानलाई समर्थन गरिदिन अपिल गरेको स्थिति छ। तर यिनलाई समर्थन गर्ने स्थिति देख्नुहुन्छ अन्य दलहरूको गर्छन्?
हेर्नुहोस्, म दुर्गाको कुरा गर्दिनँ अहिले, यसलाई अलि एकछिनपछि अहिलेकै कुरा म भन्न बाँकी छ। कङ्ग्रेसले अब शेरबहादुरजीसँग सोध्नु पर्यो, तपाईँलाई राख्यो हामीले राख्यौँ भनेर भनेदेखि जुन गति अहिले एमालेमा ओलीजीको भएको छ अघि, अब यी 5 5.5 लाखलाई के अरे डिफेन्ड गर्न त गाह्रो परेको छ नि।
तपाईँलाई डिफेन्ड गर्नलाई हामीले के गर्नु पर्यो? तपाईँ त्यसै छोड्ने कि हामीहरूले चाहिँ फेरि तपाईँसँग सती जानुपर्ने हो भने कङ्ग्रेसमा यो ठुलो समस्या छ। हेर्नुहोस्, अहिले यो हिजोको कुराले एमाले भन्दा ठुलो समस्या कङ्ग्रेसलाई परेको छ। किन भन्नुहुन्छ भने ओलीजीलाई त्यहाँबाट राजीनामा गराएर या उहाँको के अरे उहाँले छोड्नुभयो भनेर भनेदेखि जिम्मा लिनुपर्ने त कङ्ग्रेसको हातमा आउँछ नि त। त्यस बेलामा शेरबहादुरलाई फेरि प्राइम मिनिस्टर बनाउँदाखेरि ओलीजीकै हाल भयो भने 9.5 लाख क्रियाशील कङ्ग्रेसले के गर्छ? अब उहाँका भक्तहरूले इभन आर्जुजीले शेरबहादुरजीलाई भन्नुपर्ने स्थिति छ कि त्यो स्थिति आउनुभन्दा पहिले तपाईँले छोड्नुहोस् भन्ने एउटा बाटो भयो भनेर भने यही व्यवस्थाभित्र यही पार्टी सिस्टमबाट एउटा हल निक्लिन सक्छ। यो पार्टीलाई नै यो व्यवस्थालाई फ्याल्दाखेरि पार्टी नै सिद्धिने अवस्था आउन सक्छ, पहिलो कुरा त्यो। अघि दोस्रो कुरा तपाईँले 7 गतेको कुरा गर्नुभयो। हेर्नुहोस्, परिवर्तन देशमा परिवर्तन आउन सधैँ आउँदैन। यस्ता अभियान दुर्गाकै अभियान चलेको एक वर्ष भइसक्यो, हो कि होइन? एक वर्षभन्दा बेसी भयो, किनभने मेचीबाट सुरु गरेको हो कि एक वर्षभन्दा बेसी उसले चलाएको हो। किन यसले एउटा मूर्त रूप लिन सकेन? हेर्नुहोस्, किन लिन सकेन भनेदेखि अरू जस्ता केशवबहादुर विष्टले गरिराख्नु भएको छ, हाम्रो के अरे हिन्दूवालाले गरिरहेछ, सनातनीहरूले गरिरहेछन्, राजावादीले, किन मूर्त लिन सकेन भनेदेखि जनतामा यो व्यवस्थाप्रति पूर्ण घृणा हिजोदेखि सुरु भयो। हेर्नु, किन हिजोदेखि सुरु भयो भन्नुहुन्छ भनेदेखि कि अब ओलीजीले आफूलाई चोखो प्रमाणित गर्नु पर्यो र दुर्गालाई झुटो गर्नु पर्यो कि झुटा के अरे दुर्गा साँचो हो भनेर भने उहाँले छोड्नु पर्यो। अब जनताले माग्ने कुरा त्यो छ है। अब यो परिस्थिति यस्तो आएको छ आज, हेर्नुहोस्, यो सरकारको विरोध को छ? स्वतन्त्र पार्टी सरकारकै विरोध गरिराखेको छ, माओवादी पार्टी विरोध गरिराखेको छ यो सरकारको, हो कि होइन? सरकारको कुरा, व्यवस्थाको कुरा कसले विरोध गरिरहेछ भने राप्रपाले त व्यवस्थाकै उसले सङ्घीयता हुनु हुँदैन, के अरे समानुपातिक हुनु हुँदैन भनेर त भनेपछि त, र धर्मनिरपेक्ष हुनु हुँदैन भनेपछि उसले त व्यवस्थाकै विरोध गरेको छ नि त। एक खाले व्यवस्थाभित्र नै सरकारको विरोध गरिराखेको छ। मैले तपाईँलाई नाम भनिदिइहालेँ, त्यसमा शेरबहादुरजी पनि समर्थन गरेर पर्नु भएको छ भने इतर पक्ष त्यसैकोमा छ, उसले व्यवस्थाको विरोध गरेको छैन नि इतर पक्षले, शेखरहरूले त्यो हिम्मत भएको छैन है। एउटा व्यवस्थाकै विरोधी छ त यो। त्यसमा अगर एमाले चाहिँ यो 7 गते चाहिँ काम नगर्ने भएको यो कार्यक्रम नराखेको भए त्यसको महत्त्व हुने थिएन। हिजो ओलीजीलाई आरोप लाग्नु र 7 गते एमाले पनि आउनु, त्यो जुदाइदिँदाखेरि एउटा प्लेटफर्म भयो सबैलाई आउनको लागि। किनभने व्यवस्था विरोधी पनि सरकार विरोधीको पनि कार्यक्रम त्यही दिन छ र सरकार र ओली समर्थकको पनि कार्यक्रम त्यही दिन छ। अब त्यसमा मन्त्री परिषद यो सरकार विरोधीहरूले पनि रासोपाले किन 8 गते गर्ने, 7 गते गर्ने, के अरे प्रचण्डजी अर्को किन गर्ने, उसले पनि 7 गते गर्ने, के अरे यो हिन्दू धर्मवालाले किन अर्को दिन पर्खिने, त्यही दिन पर्ने। जब सबै जम्मा भयो भने त मेला त लाग्यो नि त, मेला लागेपछि त एउटा निर्णय निक्लिन्छ नि त्यहाँबाट त। यो एक्ला एक्लै अहिलेसम्म वर्षौँदेखि गर्दाखेरि यो व्यवस्थाले टिकेको कारण त्यो हो नि त। अब सबै यो व्यवस्था र सरकारप्रति अगर असन्तुष्ट हो र यो सरकार ढाल्नुपर्छ या व्यवस्था हटाउनुपर्छ भने चाहिँ सबै आउँ न त्यहाँ। त्यहाँ सबै आइसकेपछि तपाईँ एकछिनलाई मान्नुहोस्, दुर्गाको ब्यानरमा आउनु मैले भनेको होइन, आफ्नो नारा लिएर माओवादी आओस् न, ओलीजीको के अरे ऊ मागोस् न, राजीनामा मागोस् न। स्वतन्त्र पार्टीले सबैभन्दा भ्रष्ट मान्छे ओली हो भनेर रवि लामिछानेले भनेको त सुन्नु भएको छ नि त। त्यो हो भनेदेखि 7 गते आएर चाहिँ यसको जवाब माग्नु नि, दुर्गा प्रसाईले लगाएको लान्छना त्यो दिन माग्नु नि।
अब दुर्गा प्रसाईले त हिन्दू राष्ट्र भनेकै छ, सनातनी राष्ट्र भनेको छ भने हिन्दूवादी आउनु नि, उसको आफ्नो हिन्दूहरूको चाहिँ प्ले कार्ड लिएर चाहिँ आउनु नि, बेग्ला बेग्लै ठाउँबाट आउनु, दुर्गा प्रसाईकोमा जानु पर्दैन। तपाईँ म्याच हेर्नुहुन्छ नि त, अघि म्याच हेर्दाखेरि त्यो एडभर्टिजमेन्ट लगाएको छ कि देखेको हुन्छ कि हुँदैन
आफ्ना प्रतिपक्षका आवाज लिएर सडकमा गए भयो, 7 गतेलाई उपयोग गरे भयो भन्ने तपाईँको कुरा रह्यो।
सडकमा? त्यो उपयोग गरेन भने फेरि अर्को, ए बाबा 12 वर्षमा कुम्भ मेला हुन्छ, हो कि होइन?
ठिक छ श्याम सर, तपाईँले भनेको बुझियो, तर अब परिस्थिति यो छ, अब अरूले पनि आन्दोलनको घोषणा गरेका छन्, सायद तपाईँले भने जस्तो स्थितितर्फ जान पनि सक्छ मुलुकको परिस्थिति। तर अब ठ्याक्कै यो पोजिसन अहिले जुन तयार भएको छ यसमा सबैभन्दा ठुलो अब दायित्व भूमिका निर्वाह गर्नुपर्ने सरकारमा बसेको सरकारले र केपी ओलीले नै भूमिका निर्वाह गर्नुपर्ने, बढी जवाफ केपी ओलीले नै दिनुपर्ने देखिन्छ। अब जवाब दिने ठाउँमा केपी ओली र दुर्गा प्रसाईं आइपुगेको स्थिति छ, यो तहमा आइपुग्यो राजनीति। यस्तो बेला रासोपा लगायतका दलहरू जसरी अहिले आन्दोलन गरिराखेका छन् उनीहरूलाई पनि यो गतिविधिले राहत दिएको जस्तो अनुभूति भइराखेको छ। तथापि रवि लामिछाने कानुनी प्रक्रिया पुरा गर्ने सवालमा कटघरामा उभिएको स्थिति छ। अब रासोपाका रवि लामिछानेको पक्राउसँग जोडिएको सहकारीको अनुसन्धान काठमाडौँ आइपुगेको छ। काठमाडौँले जिल्ला अदालतले पनि पक्राउ पूर्जी जारी गरेको छ। प्रकाश रम्तेललाई कास्कीबाट ल्याएर बयान लिएर कास्की कारागार पठाइसकियो, उनीलाई फिर्ता गरिसकियो। अब रवि र छविलाई ल्याएर बयान लिने भन्ने, पक्राउ गर्ने भन्ने कुरा चलिरहेको छ। के देख्नुहुन्छ यो रासोपाको माथिको रवि माथिको प्रहारले बढी यो आन्दोलनको परिस्थिति बनेको हो कि दुर्गा प्रसाईले जुन सूचनाहरू प्राप्त गरेका छन् यहाँ काहीँ न काहीँ रासोपा या नेपाली काङ्ग्रेसभित्रको एउटा पङ्क्तिको भूमिका हो कि भन्ने कुरा पनि मान्छेहरूले आशंका गरेका छन्। तपाईँ के देख्नुहुन्छ?
हेर्नुहोस्, रवि लामिछानेले यो परिस्थिति या रवि लामिछानेलाई थुन्दाखेरि स्वतन्त्र पार्टीले क्रिएट गरेको होइन, उनीहरूले मौका पाएको छ आफ्नो ओलीको विरोध गर्नलाई, यो सरकारको विरोध गर्नलाई। उनीहरूले यो मौका चुकेर 8 गते फेरि गर्छ भने त्यहाँ मान्छे आउँदैन। किनभनेदेखि तपाईँले माउ मारेपछि त बच्चा त आफै मर्छ नि, दुध खान नपाएपछि त है। यो व्यवस्था, यो के अरे अत्याचार, यो लुट त यही 12 बुँदेले गरेको छ नि, त्यही 12 बुँदेको बच्चा न हो यो स्वतन्त्र पार्टी। त्यस कारणले उनीहरूलाई मौका छ, यो समय क्रिएट भइसक्यो। हेर्नुहोस्, जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसले शेरबहादुरले अगर डिफेन्ड गर्छन् ओलीलाई, शेरबहादुरले यसमा बोल्यो भने शेरबहादुर फस्छन् नि। त्यो कुरा चाहिँ कङ्ग्रेसहरूले हेक्का राख्नु
यसमा कङ्ग्रेसले पनि एउटा भूमिका खेलेको छ। कङ्ग्रेसभित्रको एउटा पङ्क्तिले भन्छन् यो दुर्गालाई यो मसला दिनमा काङ्ग्रेसभित्रको एउटा जिम्मेवार पङ्क्तिले पनि काम गरेको छ भन्ने कुरा आइरहेको छ।
होइन। यो इन्टरनेसनली नै उसलाई सपोर्ट छ, यो चाहिँ क्लियर भनिदिन्छु।
त्यस्तो हुनसक्छ दुर्गा प्रसाईलाई
यो व्यवस्था फाल्नलाई
यो व्यवस्था फाल्नेलाई दुर्गा प्रसाईको अभियानमा अन्तर्राष्ट्रिय समर्थन छ।
किन भन्नुहोस् न, ओलीजी जाने कहिले सीलाई भेट्न 17 गते हो कि? हिजोदेखि सी र मोदी त एकै ठाउँमा छन् त, तपाईँलाई थाहा छ कि छैन? सँगसँगै छन्। कहाँ सँगसँगै थाहा छ? ब्राजिलको क्यापिटल जेनेरियोमा छन्, रियो the जेनेरियोमा अहिले G20 को मिटिङ बैठक भइराखेको छ।
बैठक चलिरहेछ।
बाइडन पनि त्यहीँ छ, मोदी पनि त्यहीँ छ, सी पनि त्यहीँ छ। त्यहाँ कुरा गरिसकेपछि 17 गते त भेट्नु र नभेट्नुसँग के मतलब छ र? जब उनीहरूको अन्डरस्ट्यान्डिङमा कसैले चाहिँ भाँजो हाल्छ भनेदेखि त त्यसलाई त फाल्नु पर्यो नि। अब भाँजो हाल्न कसले खोज्दैछ? यही सरकारले खोज्दैछ, यही व्यवस्थाले खोज्दैछ। यहाँ तपाईँ ढुक्क पर्नुहोस्, मैले तपाईँहरूको फिल्ममा पहिले भनेको छु, यिनीहरूको सबैको ब्लू फिल्म तयार छ। यिनीहरूको क्रियाकलाप, यिनीहरूले गरेको घुस सुस पैसा कहाँ छ सबैलाई थाहा छ इन्टरनेसनल उसलाई। किनभने अहिले त डिजिटली ट्रान्सफर हुन्छ नि त। तपाईँले त एभ्री इयर हरेक ब्याङ्कमा हरेक सरकारमा चाहिँ अडिट त हुन्छ नि। अहिले यी 5वटा 4वटा देश, चाइना, इन्डिया र रसिया र अमेरिका, चारजनाको देशले चाहिँ चाह्यो भनेदेखि कुन कुन चाहिँ ब्याङ्क र कुन चाहिँ सरकारको ताकत छ लुकाउने छ। अहिले डिप स्टेटको सिस्टम अब हराउँदैछ। अब अर्कै वर्ल्ड अर्डर आउँदैछ, त्यो वर्ल्ड अर्डरमा यस्ता चिजहरू हुँदैनन्। तपाईँलाई एउटा मजाको कुरा सुनाइदिन्छु। अहिले हिजबुल्लाले के अरे हमासले हामीलाई शान्ति के अरे सिज फायर गराइदेऊ भनिराखेको छ। उसले इरानले हामीलाई चाहिँ बचाइदेऊ भनेर अमेरिकासँग मान्छे पठाइसक्यो। के अरे त्यो के अरे एलन मस्कले इरानको चाहिँ युएनमा जो स्थायी प्रतिनिधि छ त्यसलाई कुरा गरेर वार्निङ दिइसक्यो। तपाईँ कुन दुनमा हुनुहुन्छ? आयतुल्ला खुमेनीलाई तल आउँदैछ भनेदेखि ओली र शेरबहादुरलाई तल आउने छैन। यिनीहरू त जे भन्यो अर्काको कृपाले भएको हो नि, देश जनताको आडले यिनीहरू शासनमा छ नि, छैन नि। त्यो तोडिदियो। हेर्नुहोस्, अहिलेको 7 गते चाहिँ त्यो तोडिन्छ। जसले जसले 7 गतेको बस चढ्दैन त्यो राजनीतिमा धेरै पछाडि जान्छ। त्यो चाहिँ याद हेक्का रहोस्, कङ्ग्रेसलाई चाहिँ हेक्का रहोस् कि यो उसमा कङ्ग्रेसको त के तपाईँलाई भनौँ न, डेमोक्रेट्सहरूको सबैको चाहिँ यो व्यवस्थाप्रति घृणा छ। मै यो व्यवस्थाको विरोधी हुँ सुरुदेखि। यहाँ संविधान बिना संविधान के अरे शासन गर्ने, 4 जनाको लागि के अरे 3 करोडलाई अत्याचार गर्न, लुट्नलाई संविधान भनेर हामीलाई ठग्ने, त्यो चिज त खुलिसक्यो नि। कङ्ग्रेसको मात्रै होइन, यो 9.5 लाखले साथ दिनुपर्छ म भन्दैछु। यसको आवाज उठ्नु पर्यो। यिनीहरूले शेरबहादुरलाई समातेर ओलीजीसँग जवाब माग भन्नु पर्यो, अनि मात्रै यसको टुङ्गो लाग्छ। र मेरो विचारमा यो टर्निङ पोइन्टबाट चाहिँ सुरु भयो अब।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you.